आभार व्यक्त गर्न चाहन्छु। अब क्याप्टेन अफ the सिप भएको नाताले एउटा फिल्म अडियन्सको लागि जहिले पनि राम्रो हुनुपर्दछ भन्ने मेरो मान्यता छ। उसले काउन्टरसम्म, हलसम्म जान्छ, काउन्टरमा पुगेर टिकट काट्छ अनि आफ्नो कति समयहरू मिलाएर आएर फिल्ममा एकछिन भएर इन्टरटेन गरौँ अथवा कस्तो रहेछ हेरौँ भन्ने भनेर त्यसरी आउँछ। तर हामीले एउटा अडियन्सलाई उसले चाहे जस्तो तरिकाले, उसले खोजे जस्तो तरिकाले उसलाई इन्टरटेन गर्न सकेनौँ अथवा उसलाई मनपर्ने ढङ्गले हामीले प्रस्तुत गर्न सकेनौँ फिल्म भने त्यो अवश्य पनि राम्रो होइन। हामीले वास्तवमा कमर्सियल बजारमा आइसकेपछि कमर्सियल भ्याल्युलाई अवश्य पनि सोचेर सिनेमा बनाउनु पर्दछ कि त कमर्सियल बजारमा आउनै हुँदैन, त्यो मान्यता पनि हामी राख्दछौँ। त्यसैले यो सयकडा 10 को बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ अत्यन्त हास्य व्यङ्ग्यले भरिपूर्ण, सँगसँगै अघि रजु प्रधानज्यूले भने जस्तै भ्रष्टाचार विरुद्ध प्रेम कथा भनेर भनेका छौँ हामीले। यो चाहिँ एउटा हाम्रो आफ्नो विषय हो। हाम्रो समाज, हाम्रो परिवार, हरेक परिवार, हरेक व्यक्ति आज भ्रष्टाचारको कारणले गर्दा आक्रान्त भइरहेको अवस्था छ। यो कसरी भइरहेछ, किन भइरहेछ, यो अलग पाटो हो। तर यहाँनिर सैकडा 10ले भ्रष्टाचार गर्न रुचाउने, नभइदिए हुन्थ्यो भन्ने पब्लिकदेखि लिएर सबैलाई एक किसिमको यस्तो दृश्यहरूबाट चाहिँ उनीहरूलाई एकाकार गराइदिन्छ, एक किसिमको के भन्छ, उनीहरूलाई कन्सन्ट्रेट गराइदिन्छ कि उनीहरूले सोच्नुपर्ने बाध्यता हुन्छ। अन्तिममा गएर मतलब आफूले कमाएको सम्पत्ति जुन हो, मैले कमाएँ भनेर उसले भ्रष्टाचारीले सोचेको जुन हुन्छ, आखिर त्यो कमाइ होइन, उसले ऋणै ऋण उठाएको अवस्था हुन्छ क्या। मतलब कुनै न कुनै ढङ्गबाट त्यो भ्रष्टाचारी मनस्थितिलाई चाहिँ हामीले बदल्ने कोसिस हामीले गरेका छौँ। यसमा हामीले कानुनलाई, नेपाल सरकारको जुन कानुन छ त्यसलाई कुनै ऊ नगरिकन, कुनै अप्ठ्यारो नबनाइकन, कोही माथि औँला नउठाइकन, हँसाउँदै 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 लगेर हामीले अन्तत भ्रष्टाचार भनेको देश बिगार्ने एउटा मूल कारण हो। किनभने राजनीतिक परिवर्तनहरू देशमा धेरै भए तर भ्रष्टाचार परिवर्तन भएन, भ्रष्टाचार उन्मूलन यो देशमा कहिले पनि भएन। त्यो कुरालाई मध्यनजरमा राखेर हामीले हास्य व्यङ्ग्य मार्फत यो सिनेमालाई निर्माण गरेका छौँ, जसमा चाहिँ हाम्रो मनोज गजुरेल जो हुनुहुन्छ, स्ट्यान्डअप कमेडीका सुपरस्टार, जो चाहिँ नेपालमा मात्रै होइन संसारभर चर्चित हुनुहुन्छ, डोनाल्ड ट्रम्प, मोदी, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतको विभिन्न चर्चित व्यक्तित्वहरूको नक्कल गर्दै उहाँले सदाचारको सन्देश दिँदै हिँड्नुहुन्छ। उहाँले आफ्नो पेसाबाट पब्लिकलाई हँसाउने मात्रै होइन, हँसाउँदा हँसाउँदै केही न केही पब्लिकलाई दिएर जानुहुन्छ। त्यस्तो खालको सदाचारको सन्देश बोकेर हिँड्ने अत्यन्तै चर्चित व्यक्तित्व मनोज गजुरेल, उहाँले पहिलोपटक नेपाली चलचित्र जगतमा पाइला राख्नु भएको छ सयकडा 10 मार्फत। र सँगसँगै उहाँको साथमा एकदमै चर्चित व्यक्तित्व, चर्चित आर्टिस्ट हाम्रो श्रद्धेय दाजु राजाराम पौडेलज्यूले पनि उहाँहरू दुईजनाको चाहिँ यसमा टिमअप छ र साह्रै रमाइलोसँग कथा अगाडि बढ्छ। अब यो भ्रष्टाचारलाई अन्त्य गर्ने हाम्रो जिम्मेवारी होइन, कुनै चलचित्र कर्मीको जिम्मेवारी होइन कि कुनै एउटा कथानकको जिम्मेवारी होइन कि युवाको जिम्मेवारी, आजका युवाहरूको जिम्मेवारी के हो त भनेर हामीले युवामाथि त्यो दायित्व दिएका छौँ। त्यसैले पनि हामीले यसको स्लोगन नै बनाएका छौँ, करप्सन भर्सेस ल। ल होइन, हरेक देशमा करप्सन भर्सेस ल हुन्छ, हामी कहाँ पनि छ, तर अब हाम्रो देशमा त्यसले चलेन। अब सयकडा 10मा यो हेर्न पाइन्छ कि करप्सन भर्सेस लभ, लभको अघितिर करप्सनले कसरी घुँडा टेक्छ, यो कुरा चाहिँ अत्यन्त इन्ट्रेस्टिङ हुन सक्छ भन्ने मलाई लाग्दछ।
एकदमै र अन्तर्गत।